मैले शंखको व्यापार गरेको चाहिँ अब यो 25 वर्ष हुन लाग्यो। अनि पहिला इन्डियाको कुना कुनामा जाँदा जाँदा हैरान भयो। अनि आफ्नै एउटा गाउँठाउँमा अलि रमाउँदा अति रमाइलो छ। कोही दिन बिक्छ, कोही दिन बिक्दैन। बिकेन भनेर पनि त निराश भएको छैन र बिक्यो भनेर पनि हर्ष भएको छैन। यो दिन प्रतिदिन चाहिँ तपाईँको हेर्नुहोस् दुईवटा तिनवटा कट्छ, त्योभन्दा बढी कट्दैन। कहिलेकाहीँ पूजा सामग्रीले उठाइदियो भने 10-12 लिइदिन्छ पनि। पूजा सामग्री लिएन भने अनि चाहिँ घुमघुम गर्दाखेरिमा चाहिँ कहिले 2-4 कट्छ, कहिले चाहिँ कहिले कट्दै कट्दैन। अनि त्यस्तै छ। यही व्यापारमा अल्झिया छौँ भनौँ। अब 2-3 बेच्नुपर्छ भनेपछि त्यस्तै 1200-1400 रुपियाँ आउँछ, त्यसले जीविका चल्छ। होटल भाडा तपाईँको के अरे घर भाडा तपाईँको हेर्नुहोस्, खानापिना भनौँ, ग्यास चुलो भनौँ, सबै पढ्ने लेख्ने केटाकेटीले कलम कापी पुग्छ बाबु। हिले पाँचथर पनि गएँ, ओखलढुङ्गा सोलु पनि गएँ, झापा मोरङ पनि गएँ, अनि तपाईँको सप्तरी सिराहा पनि गएँ, जनकपुरतिर पनि गएँ, तपाईँको तराई भेग सारा पूर्वदेखि पश्चिमसम्म घुमेँ। अनि यो बिच खण्ड काठमाडौँ त छ भइहाल्यो, पोखरा पनि गएँ, बागलुङ पनि गएँ, बेनी पनि गएँ, अनि पाल्पा स्याङ्जा गुल्मी तम्घास पनि गएँ। अब जे होस् 25 वर्ष यही व्यापार गर्दै गर्दै अब बुढो अवस्था भयो। पहाड भागको डोल्पातिर पुग्न सकिनँ, हुम्लातिर पुग्न सकिनँ, अनि दार्चुलातिर पुग्न सकिनँ, अनि पूर्वको माथि ताप्लेजुङ भन्ने ठाउँमा पुग्न सकिनँ। घाम खाएका छौँ, दौडिया छौँ। आफ्ना के अरे दुर्गम क्षेत्रको दुःख पीडाले गर्दा अहिले जे होस् केटाकेटीको एउटा पढाइ लेखाइको निमित्त मैले काठमाडौँमा कुरेर बसिरहेको छु। शिक्षित भएन भने त्यो कुरा चाहिँ नपुग्ने रहेछ। अनि त्यही शिक्षित बसाल्नको निमित्त अहिले केटाकेटी लिएर म यहीँ बास गरेर बसिरहेको छु भनौँ। चोर्नु हुँदैन, ढाड्नु हुँदैन, परिश्रम गरेर खाँदा धेरै उत्तमको कुरा हो। यो सबैले ज्ञानको कुरा हो। हामी पनि त्यही तरिकामा छौँ भन्ने कुरा सबैबाट मैले हरेक तरिका मान्छेबाट पहल पहलमा कुरा मैले बुझ्न पाएका छौँ। जे होस् परिश्रम गरेर खाँदा मान्छे सबैको भलाइ हुने रहेछ, सबै खुसी मान्ने रहेछन्। अब व्यापार गर्दाखेरिमा ल बजाउ बाजे भनेपछि अब बजाउन जसले जाने उहिले ल ठिक छ भन्ने हुने रहेछ। त्यसै कारणले अरूले गर्न सकेनन्, मैले जानेको कारणले यही छोड्न मैले सकिनँ। धेरै ठाउँमा साटिदिया पनि छु र राम्रा नराम्रा शङ्खलाई पनि मैले यस्तो यस्तो चिज भनेर तिनीहरूलाई पनि अपनाइदिएका छौँ। र यस्तो यस्तो शङ्खको राम्रो शङ्ख यस्तो यस्तो हुन्छ र नराम्रो शङ्ख यस्तो यस्तो हुन्छ भनेर मैले जानकारी पनि दिइदिएका छु। र त्यसमा पूर्ण विश्वास गरेर पुनः मलाई फोन गरेर पनि लिइराखेका पनि छन्। शङ्ख भन्ने कुरो अब के अरे जे होस् अब सच्चा वातावरणको एउटा दिल टेकाइदिएको छ मलाई। ल मसँग 200देखि 6000सम्म जाने छ।